Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई साउदीबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साउदीको जुन डिमान्ड पेपर छ तपाईले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। साथीहरू, माथि साउदीमा रोजगार लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। यो डिमान्डमा एप्लाई गर्न तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनिएको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर मात्रै एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। साउदीको यो कम्पनीको नाम चाहिँ फर्स्ट नेसनल रिक्रुटमेन्ट कम्पनी रहेको छ अनि सहर चाहिँ साउदी अरेबिया नै रहेको छ। साथीहरू, यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल 5 महिना 14 गते रहेको छ अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 309865 रहेको छ। कामदारहरूको पद लाइट हेभी ड्राइभरको लागि 15 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 64,224 हुनेछ। साथीहरू, यो डिमान्डमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले नै दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफूले गर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफूले गर्नुपर्ने हुन्छ अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोष बापत रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफूले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क चाहिँ यसमा निशुल्क रहेको छ, तर तपाईहरुसँग सम्बन्धित कामको सिप भने अनिवार्य हुनुपर्नेछ, किनभने यसको लागि तपाईले इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल भदौ 23 गते अङ्ग्रेजी महिना 8 सेप्टेम्बर 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको Speed Employment Service Private Limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ सामाकोशी काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने सम्बन्धित नम्बरमा कन्ट्याक्ट गर्नुहोला, साथै मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।